नेपाली आमाको एक सपुत अर्थात् जिउँदो जाग्दो देशको सेनानी, पूर्व मन्त्री, जसले नैतिकताको आधारमा यत्रो ठुलो लोभ लालचको बीचमा मन्त्री पदबाट राजीनामा दिएर भ्रष्टाचार विरोधी अभियान, देश विरोधी अभियानको एउटा सिङ्गो नेतृत्व गरेर अहिले सिङ्गो नेपालीको ढुकढुकी हुनुहुने मान्य शेरबहादुर तामाङ सल्लाहकार हुनुहुन्छ। के अयोग्य हुनुहुन्छ उहाँ? त्यस्तै गरी अरू साथीहरू पनि सल्लाहकार हुनुहुन्छ। म अनुरोध गर्न चाहन्छु मित्रहरू, व्यवस्थापन समिति, सल्लाहकार समिति पनि यसरी बनेको छ र आजको कार्यक्रम हुँदै गर्दा बिहान मात्र मैले उपराष्ट्रपति कार्यालयबाट मेरा आदरणीय अन्य मित्र उपराष्ट्रपति कार्यालयका मुख्य स्वकीय सचिव सुखबहादुर रोकाज्यू, उहाँ मेरो पुरानो मित्र हुनुहुन्छ, उहाँले फोन गरेर 5 चोटि सरी भन्नुभयो। के साथीहरूले भ्रम भएछ? के भ्रम भएछ भने बौद्धनाथ स्तूप परिसरमा सम्माननीय उपराष्ट्रपतिज्यूले पाइला हाल्नुभयो भने, उहाँ उपस्थित हुनुभयो भने बौद्धनाथ स्तूप अपवित्र हुन्छ, बौद्धवासीहरूको बेइज्जत हुन्छ, चिनिया लामाले अपराध गर्यो, सल्लाहकार समितिले गलत गर्यो भन्ने अफवाह फिजाउँदै उहाँहरू उपराष्ट्रपति कार्यालयमा एउटा कागजको के भन्दाखेरि फाइल बोकेर जानुभयो भन्ने कुरो सुन्दा अत्यन्त बौद्धवासीहरू, सिङ्गो बौद्ध मार्गीहरू, शान्ति प्रेमीहरू अत्यन्त मर्माहत भएको छ, दुखी भएको छ। के सम्माननीय उपराष्ट्रपतिज्यू आउँदा त्यस्तो हुन्छ?
कारणले गर्दा रामबहादुर बमजनलाई गडबडी कसैले गर्यो होला, तर रामबहादुर बमजन ठिक थियो, बिचमा गडबडी भएको होला, मलाई थाहा छैन। तर मैले कस्तो कविता लेखेको थियो त उहाँको नाममा? हो लामाले तपाईँले बुझ्दैन थियो तामाङ भाषा। लामाले बुझ्नुहुन्छ? बुझ्दैन। यो नलेज भएको मान्छे कसैका माइको लालले सिंहबहादुरलाई जति नै अपमान गरोस्, सिंह तामाङले अपमान गर्दा पनि म निरन्तर घेदुङले मलाई कति वर्ष कारवाही गरे? 8 वर्ष। बाप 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 बाप, 8 वर्ष। किन कारवाही गरेको भन्दा हामीले लेखेको छोइ चाहिँ टिबेटनको हो रे। ल भयो त फसाद। मलाई दुई शब्द बोल्नु दिनुभएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र मेरो परिचय चाहिँ वास्तविक मैले नेता भन्नुभन्दा पहिला मेरो यहाँ लेखक चाहिँ लेखकको रूपमा, भाषकको रूपमा आएको थियो, तर योतिर बङ्गिएर अब यहाँ मित्रले सङ्घीय समाजवादी फोरमको नेताको रूपमा उपस्थित गराएको छ। कहिलेकाहीँ त्यो पनि ठिकै छ। वास्तविक म सङ्घीय समाजवादी फोरम, म पहिला मेरो इतिहास चाहिँ यो देशमा सङ्घीय व्यवस्था चाहिन्छ, धर्मनिरपेक्ष चाहिन्छ, समानुपातिक प्रतिनिधित्व चाहिन्छ भनेर पञ्चायती कालमा आवाज गर्दै राष्ट्रिय जनमुक्ति पार्टी जन्माएको थियो। फेरि मैले मेरो कुरा मलाई नेता भनेर डराएपछि त्यो बाध्यता भयो। म त्यो बाध्यताको कारणले यो मुलुकमा सङ्घीय व्यवस्था चाहिन्छ, धर्मनिरपेक्ष चाहिन्छ, समानुपातिक प्रतिनिधित्व चाहिन्छ भनेर 2046 सालको जनआन्दोलन पछाडि निर्वाचन आयोगमा यो देशमा सङ्घीय व्यवस्था चाहिन्छ भनेर दर्ता गर्ने तामाङहरू मध्येमा त्यो खोज्ने हो भने नम्बर 1 सिंहबहादुर तामाङ। आज त्यही कुरा काङ्ग्रेसले बोकेको छ, त्यही कुरा एमाले बोकेको छ, त्यही कुरा 2052 सालबाट माओवादीले बोकेर मन्त्रीमण्डल गठन गरेर ल्याप्पा ल्याप्पा मात्रै होइन घ्याम्मा घ्याम्मा खाएको छ। ल म अर्कोतिर गएन, अब नेताको यहीँ मात्रै विश्वास गरौँ। मेरो भनाइ के हो त भन्दा पहिला मेरो आफ्नै परिचय दिएर गोम्बाको बारेमा तपाईँ बहुत ध्यान सुनेर विराजमान रहनुहोला। जबसम्म मेरो चाहिँ तामाङ भाषाका 10 क्लास छेसम्म किताब लेख्ने क्रममा म भोतरी रह्यो। म सबै धर्मगुरुसँग अनुरोध गर्न पुगे, विनम्र अनुरोध गर्दै पुग्ने क्रममा आदरणीय धर्मगुरु, परम धर्मगुरुसँग पनि म पुगे। उहाँले हृदयबाट नै तपाईको कविता, मेरो कविता, मेरो लेख रचना सुनेपछि उहाँले हृदयबाट नै मेरो संस्थालाई सहयोग गर्नुभयो। त्योभन्दा ठुलो कुरा मलाई त्यही लागेन र त्यो सहयोग सबैभन्दा राम्रो, सबैभन्दा ठुलो सहयोग आज धर्मगुरुबाट भएकै हो। मैले धेरै अनुरोध गरेँ यहाँका धर्मगुरुहरूलाई, यहाँका रेम्पोचीहरूलाई, यहाँका धनित्यहरूलाई मैले धेरै अनुरोध गरेँ, तर कसैले मेरो अनुरोधलाई स्वीकारेनन्। तामाङको भाषा लेखेर के हुन्छ, तामाङको भाषाको किताबले के हुन्छ भन्नुभयो। संसारमा तपाईँलाई याद होस्, आज संसार कुहिरेले किन खायो? यस र नो पृथ्वीको मान्छेले बोल्ने बाध्यता गरायो। त्यसले गर्दा कुहिरेको पैसा 1 रुपियाँ बराबर 113 रुपियाँ भयो। त्यस्तै तिब्बतका लामाहरूलाई देउता जस्तो किन माने, भगवान किन माने तिब्बतका लामालाई भन्दाखेरि बौद्ध दर्शनमा भएको ज्ञानलाई मानवीकरण गरेर तपाईँको सबैलाई बुझायो। त्यसले गर्दा तिब्बतका लामालाई देउता माने। कारणले गर्दा रामबहादुर बोमजनलाई गडबडी कसैले गर्यो होला, तर रामबहादुर बोमजन ठिक थियो, बिचमा गडबडी भएको होला, मलाई थाहा छैन। तर मैले कस्तो कविता लेखेको थियो त उहाँको नाममा? ओ लामाले तपाईँले बुझ्दैन थियो तामाङ भाषा। लामाले बुझ्नुहुन्छ, बुझ्दैन। तर मैले बुझ्ने भाषामा कति जब जुमेन्दो रतन बुरी ठुमला तर जम गङ्दो न मरमर माबर गङ्दो न धोरिन सरकै जुमेन्दो अब्लै सेमरी छर्दोला अम्लै सेमरी छर्दोला झेझाले ला सेम नङ्री नानाङला छर्तेन्दोला जुमेन्दो रतनपुर ला जु नम नम जम्बु लिङ्री छर्दोला। यो नलेज भएको मान्छे कसैका माइको लालले सिंहबहादुरलाई जति नै अपमान गरोस्, सिंह तामाङले अपमान गर्दा पनि म निरन्तर। घेदुङले मलाई कति वर्ष कारवाही गरे? 8 वर्ष। बाप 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 बाप, 8 वर्ष किन कारवाही गरेको भन्दा हामीले लेखेको छोइ चाहिँ टिबेटनको हो रे। ल भयो त अब फसाद। अब टिबेटनको नाउरन केले गर्छ? छोइले। घ्याउ केले गर्छ? छोइले। फेरि पनि भन्छ कि यो छोइ टिबेटनको, त्यो बुझ्छु खबरदार भनेपछि मलाई 8 वर्ष कारवाही गरे। अनि तामहिकबाट किताब लेख्ने अरे। तपाईँलाई मैले अनुरोध गरेँ, इङ्ग्लिसको किताब के र पी साइलेन्ट रहन्छ, नाउ लेख्दाखेरि के साइलेन्ट छ, साइकेटिक लेख्दाखेरि पी साइलेन्ट रहन्छ। के पी र केलाई निकालेर इङ्ग्लिसको ग्रामर मिलाउन सक्छ? मैले घेदुङको मित्रलाई भन्न चाहन्छु के तामाङको शब्दहरू च्या छ्या झ्या स्या स निकालेर तामाङको इतिहास बन्छ?
मैले केही प्रतिबद्धताहरू सहित केही भ्रममा पाल्नु भएका मित्रहरूलाई अपिल र अनुरोध सहित म आफ्ना कुराहरू संक्षेपमा राख्नेछु। म यो मञ्चमा बसिरहँदा साथीहरूको प्रस्तुतिपछि समयपछि म के बोलौँ के बोलौँ भनेर बडो अलि अन्यलमा पनि भयो। मलाई धेरै बोल्न भन्ने एउटा अनुभूति भयो। यो बौद्ध स्तूपा 5औं शताब्दीमा निर्माण भएको विश्व सम्पदामा सूचीकृत ऐतिहासिक धरोहर। मलाई लाग्छ 2-3 क्लास पढ्ने विद्यार्थीदेखि अत्यन्त वृद्धहरूले बौद्धनाथको नाम अवश्य सुन्नुभएको हुन्छ या सुनेको हुन्छ या बौद्धनाथप्रति अत्यन्त श्रद्धा छ। मलाई लाग्छ 1500 वर्षको यो दौरानमा सायद अरबौं मानव समुदायले यो विश्व समतालाई परिक्रमा गर्नुभएको छ, विश्व सम्पदालाई हृदयदेखि मनन गर्नुभएको छ। यो ऐतिहासिक पवित्र भूमि र नेपालको इतिहासमा, यो घ्याङगुटीको इतिहासमा, बौद्धनाथको इतिहासमा चिने लामाको नेतृत्व संरक्षकत्वको कुरा पनि ऐतिहासिक रूपमा त्यो अत्यन्त स्वर्णिम अक्षरले अङ्कित छ र अहिलेसम्म निरन्तर छ। त्यस मानेमा पनि विश्व सम्पदा सूचीमा सूचीकृत विश्वका अरबौं अरबौं धर्मावलम्बी तथा मानव कल्याणमा विश्वास गर्ने आम जनसमुदायको आस्थाको केन्द्रको एउटा सल्लाहकार र आदरणीय अवतारी रिम्पोछेसँगै काम गर्ने जुन शुभ अवसर प्राप्त भएको छ, पुनः यो अवसर, यो दिन र यो क्षणको लागि मैले हृदयदेखि नै यहाँहरूलाई आभार तथा गौरवान्वित महसुस गरेको छु। यहाँ बोल्दै गर्दा साथीहरू सबैको भनाइ एउटै छ, बौद्धनाथमा मानव कल्याणको लागि सबैको जुन आस्था छ त्यसको सुरक्षा हुनुपर्छ, आस्थाको सम्मान हुनुपर्छ, ज्ञानगुठीको विकास हुनुपर्छ र परम पूजनीयले जसरी यो बौद्ध र सिङ्गो मानव जातिको हितको निम्ति सोच्नु भएको छ त्यसलाई सफल बनाउनको लागि अगाडि बढ्नुपर्छ भन्ने सबै भक्त साथीहरूको। मेरो मित्र सिंहबहादुर तामाङजी, उहाँको अनुहार पनि सिंह जस्तै छ, लगभग चुस्स दारी पालेको, गीत गाउने हो भने नारायण गोपालसँग कम्पिटिसन गर्ने हैसियत छ उहाँको। त्यति मात्र होइन, 10 क्लाससम्म किताबै लेख्नु भएको छ। म सांसद हुँदा मैले ललितपुर जिल्लामा उहाँलाई मैले उहाँको भाषा लिपि सिक्नको लागि पहिलोचोटि मेरो सांसद कोषबाट सहयोग पनि प्रदान गरेको थिएँ। अहिले म वचनबद्धता दिन चाहन्छु, फेरि पनि यस्ता मित्रहरूले बढाउने कार्यक्रमहरूमा हृदयदेखि नै सहयोग र सम्मान हुन्छ। मतलब मैले भन्न खोजेको के हो भने उहाँले भन्नुभयो जस्तै हामी सबैको चिन्ता र चासो भनेको बौद्धनाथको विकास हो। चिनिया लामाको नेतृत्वमा बौद्धनाथको शान्ति स्थिरता विकासको निम्ति हामी कसरी जान सक्छौँ भन्ने हामी सबैको ध्यान हो। अब हामी यो कार्यक्रमको बारे जोड्दै गर्दा कार्यक्रमको चाहना भनेको आदरणीय ऐतिहासिक व्यक्तिहरू जो सम्मानित हुनुहुन्छ, इतिहासलाई सम्झिने, इतिहासलाई पुज्ने, इतिहासलाई गर्व गर्ने क्षणको रूपमा यो कार्यक्रम हामीले लिएका छौँ भने यहाँ साथीहरूले आदरणीय रिम्पोछेले तीन हिसाबबाट सल्लाहकार समिति बनाएको मैले पाएँ। पहिलो नम्बरमा बौद्धनाथभित्र स्थानीयको रूपमा रहनुहुने यहाँका दिग्गज व्यक्तित्व, प्रतिष्ठित व्यक्तिहरू सम्मिलित सल्लाहकार समिति बनेको छ। म अत्यन्त खुसी छु। वरिष्ठ खेलाडी, समाजसेवी, व्यवसायी आदरणीय आनन्द लामाको संयोजकमा जुन सल्लाहकार बनेको छ, अब म भन्न चाहन्छु बौद्धनाथ स्तूपमा यदि स्थानीयता छैन भन्ने कुरामा साथीहरूको भ्रम छ भने आनन्द लामा स्थानीय होइन, के उहाँले नेतृत्व गर्न सक्नुहुन्न? यदि कोही साथीहरूले यो माइकबाट बोल्दै गर्दा यो कुरो सुन्नुभएको छ भने एकचोटि हृदयङ्गम गर्न म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी वरिष्ठ समाजसेवी, शिक्षाविद, व्यवसायी नेता हाम्रो विशाल लामाज्यू चाहिँ सल्लाहकार समितिमा हुनुहुन्छ। के बौद्धनाथको उहाँ छोरो होइन? के साथी घरभित्रको उहाँले प्रतिनिधित्व गर्नुहुन्न? त्यसै गरी नवीन वज्र लामा, उहाँ पनि शिक्षाविद हुनुहुन्छ, युवा हुनुहुन्छ, यहाँको स्थानीय हुनुहुन्छ, नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ। के उहाँ बौद्धनाथको छोरो होइन? त्यस्तै त्यस्तै म नाम धेरै साथीहरू यहाँको हुनुहुन्छ। सूर्य वज्र लामा हुनुहुन्छ, त्यसै गरी रतन डुम्मा हुनुहुन्छ। मैले अलि समय पाबन्दीको बिच धेरै साथीहरूको नाम लिन, 9 जना मित्रहरू यहाँबाट हुन्छ। देव लामा हुनुहुन्छ, प्रेम लामा हुनुहुन्छ, त्यस्तै लामाहरूबाट हुनुहुन्छ, राष्ट्रिय बुद्धिजीवीबाट, प्रतिष्ठित व्यक्तित्वबाट बौद्ध तथा मेलम्ची घ्याङगुठीको निम्ति नेपाली आमाको एक सपुत अर्थात् जिउँदो जाग्दो देशको सेनानी, पूर्व मन्त्री, जसले नैतिकताको आधारमा यत्रो ठुलो लोभ लालचको बिचमा मन्त्री पदबाट राजीनामा दिएर भ्रष्टाचार विरोधी अभियान, देश विरोधी अभियानको एउटा सिङ्गो नेतृत्व गरेर अहिले सिङ्गो नेपालीको ढुकढुकी हुनुहुने मान्य शेरबहादुर तामाङ सल्लाहकार हुनुहुन्छ। के अयोग्य हुनुहुन्छ उहाँ? त्यस्तै गरी अरू साथीहरू पनि सल्लाहकार हुनुहुन्छ। म अनुरोध गर्न चाहन्छु मित्रहरू, व्यवस्थापन समिति, सल्लाहकार समिति पनि यसरी बनेको छ र आजको कार्यक्रम हुँदै गर्दा बिहान मात्र मैले उपराष्ट्रपति कार्यालयबाट मेरा आदरणीय अन्य मित्र उपराष्ट्रपति कार्यालयका मुख्य स्वकीय सचिव सुखबहादुर रोकाज्यू, उहाँ मेरो पुरानो मित्र हुनुहुन्छ, उहाँले फोन गरेर 5 चोटि सरी भन्नुभयो। के साथीहरूले भ्रम भएछ? के भ्रम भएछ भने बौद्धनाथ स्तूप परिसरमा सम्माननीय उपराष्ट्रपतिज्यूले पाइला हाल्नुभयो भने, उहाँ उपस्थित हुनुभयो भने बौद्धनाथ स्तूप अपवित्र हुन्छ, बौद्धवासीहरूको बेइज्जत हुन्छ, चिनिया लामाले अपराध गर्यो, सल्लाहकार समितिले गलत गर्यो भन्ने अफवाह फिजाउँदै उहाँहरू उपराष्ट्रपति कार्यालयमा एउटा कागजको के भन्दाखेरि फाइल बोकेर जानुभयो भन्ने कुरो सुन्दा अत्यन्त बौद्धवासीहरू, सिङ्गो बौद्ध मार्गीहरू, शान्ति प्रेमीहरू अत्यन्त मर्माहत भएको छ, दुखी भएको छ। के सम्माननीय उपराष्ट्रपतिज्यू आउँदा त्यस्तो हुन्छ? सायद एउटा विवेकशील नेपाली, एउटा शान्तिप्रेमी नेपाली, देशको शान्ति र स्थिरता चाहने व्यक्तिहरूले कदापि त्यो कुरोलाई स्वीकार्न सक्दैन। त्यसकारण मैले हिजो के मान्य मित्रहरूसँग पनि कुरो गरेँ, के यहाँका चाहिँ राजनीतिक कर्मी साथीहरूसँग पनि कुरो गरेँ, कृपया तपाईँहरूको दिल दिमागमा यस्तै खालको भावनाहरूले डेरा गर्ने हो भने विश्व सम्पदामा सूचीकृत हजारौं करोडौं अरबौं बौद्ध लम्बीहरूको ढुक्टीको केन्द्रमाथि न्याय गर्नुभयो तपाईँले। खबरदार, तपाईँले अन्याय गर्नुभयो। अब यो भ्रमबाट मुक्त हुनुहोस्। उपराष्ट्रपतिजीले भन्नुभएको छ, अहिले तपाईँहरू निश्चिन्त हुनुहोस्। म चिनिया लामा गुरुसँग मेरो भेटघाट हुनेछ, सल्लाहकार समितिसँग भेटघाट हुनेछ। कालो झन्डा देखाउन तयार भएको साथीहरूलाई सुनौलो झन्डा बोकेर तपाईँहरूले जवाब दिनुहोस्। बौद्धनाथको इतिहास रच्नुहोस्, विकास गर्नुहोस्, मानव कल्याणको लागि चिनिया लामाको नेतृत्वमा विश्व शान्ति अभियान चलाउनुहोस्। मलाई मन्त्रीजीहरूले पनि त्यही भन्नुभएको छ, गुठी संस्थानको अध्यक्षज्यूले पनि म्यासेज गर्नुभएको थियो। उहाँले भन्नुभएको छ, म यसमा खेद व्यक्त गर्न चाहन्छु कि खास गरी यहाँ मान्य सदस्यज्यू पनि हुनुहुन्छ, नेपाल सरकारले मैले अपिल गर्न चाहन्छु, थाइरोइड आन्दोलनमा रेशम चौधरी लगायतका केही मित्रहरू अहिले पनि थुनामा हुनुहुन्छ। उहाँहरूको विषयमा अदालतबाट जुन फैसला भएको छ त्यो विषयले लिएर उहाँहरू यतिखेर मिटिङमा हुनुहुन्छ। म खेद व्यक्त गर्न चाहन्छु, राजनीतिक क्रान्तिमा आन्दोलनमा जसरी एउटा शिशुको पैदा हुँदा एउटा आमामा प्रसव पीडा हुन्छ, रक्त बगिन्छ, रगत बग्छ, एउटा देशमा शासन व्यवस्था पैदा हुँदा, देशमा क्रान्ति हुँदा रक्तपात हुन्छ। म स्वयं पनि नेपाली जनयुद्धमा रगत बगाउने एकजना घाइते र अहिले रेशम चौधरीहरूको कुरो सम्झिँदै गर्दा म आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यू, म त्यसै गरेर शान्ति प्रक्रियाका जनयुद्धका नेतृत्व गर्नुहुने कमरेड प्रचण्ड, प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाज्यू या सम्पूर्ण मुलुकका शीर्ष नेताहरूलाई आह्वान गर्न चाहन्छु, द्वन्द्वबाट समस्याको समाधान गर्नुपर्छ, वार्ताबाट समस्याको समाधान गर्नुपर्छ। रेशम चौधरीजीहरूलाई न्यायपूर्ण ढङ्गले बिना शर्त रिहा गर्नुपर्छ, किनभने हरेक क्रान्ति आन्दोलनमा यस्तै हुन्छ र यसलाई आत्मसात गर्न अनुरोध गर्न चाहन्छु। र अन्तिममा खास गरी बौद्धनाथको विकासको लागि, स्थिरताको लागि जुन खालको अहिले सल्लाहकार समितिको सार्वजनिक भएको छ, 21 जना सल्लाहकार समिति निर्माण भएको छ र आदरणीय अवतारी रेम्बर्छे धर्मगुरु चिनिया लामाद्वारा मङ्गोलियाको राजधानी उलानबाटर र काठमाडौँ सहरको बिचमा मैत्री सम्बन्धको लागि, सिस्टर सिटीको लागि उहाँलाई प्रतिनिधित्व गरेर जो पत्र पठाउनु भएको छ, त्यो पत्रको बारेमा विद्यासुन्दर साकेजीसँग कुरो भएको थियो। तर उहाँबाट आज के खबर आएको छ भने त्यो पत्र चाहिँ उहाँले नै बुझ्ने र आज हाम्रो संयोजकजीले, सल्लाहकार संयोजकज्यूले त्यो पत्रलाई लिने र मेयर साहब आउनु भएपछि पत्र प्रदान गर्नुपर्छ भन्ने समाचार आएको छ। र अर्कोतर्फ मैले लागेको थियो, हुन त यहाँ अब संयोजकज्यूले छलफल हुन बाँकी छ, क्षेत्र विकासको साथीहरूले सुनिरहनु भएको होला। हामी सल्लाहकार समितिको अहिले अघिको बैठकबाट बुझ्दा क्षेत्र विकास समितिलाई हामीले बधाई दिन्छौँ, स्वागत गर्न तत्परता छौँ। उहाँहरूको भावना पनि बौद्धनाथको विकासको लागि हुनु पर्यो। सिंहबहादुर आसाङले भन्नुभयो जस्तै गेटमा पैसा उठाउने अनि कहाँ कहाँबाट पैसा उठाउने, स्तूपा बनाउँदा के के गर्ने, अहिले आएर पानी माथिको ओभानो हुने भन्ने काम उहाँहरूले गर्नुहुने छैन। उहाँहरूले पनि बौद्धनाथको विकासको निम्ति यो ऐतिहासिक तामाङ कल्याण के अरे सरी बौद्धनाथ क्षेत्र विकाससँग एउटा ससम्मानपूर्वक उहाँहरूबाट पनि सकारात्मक प्रतिक्रिया प्राप्त हुनेछ भन्ने हामी अपेक्षा राख्न चाहन्छौँ।